जुन किसिमले यहाँले पेपर प्रेजेन्ट गर्नुभयो आज नेपालको उच्च शिक्षामा डायस्पोराको भूमिका यस्तो हुनुपर्छ, यसरी जानुपर्छ भनेर, यसले नेपालको शिक्षामा कतिको प्रभावकारी होला?
राजुजी, हुन चाहिँ यो अमेरिका, क्यानाडा र यो विदेशमा रहनुभएको नेपाली उच्च शिक्षामै सम्मेलन भएको साथीहरूको चाहिँ सम्मेलन हो। अनि त म चाहिँ नि यहाँको चाहिँ नि खाद्य उद्योगमा, जसले खाद्य उद्योगको चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्ट सम्बन्धी चाहिँ नि कृषि र चाहिँ नि आयुर्वेदिक र हर्बल प्रडक्ट र मेडिसिनल प्रडक्टहरूको चाहिँ नि त्यसलाई चाहिँ बडी अफ नलेज क्रिएसनमा र त्यसलाई चाहिँ उद्यमशीलतामा लाने चाहिँ बडी अफ नलेज टाइपको इन्डस्ट्रीमा काम गर्छु, रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्छु। र यदि तपाईँले यो डायस्पोराहरूको मिटिङको चाहिँ इन जिस्ट हेर्नुभयो भने हाम्रो चाहिँ उच्च शिक्षाले जो चाहिँ जनशक्ति पैदा गर्छ त्यसलाई त इन्डस्ट्रीले कन्जम्सन गर्नुपर्ने हो। त्यो जनशक्तिहरू चाहे मान्छे इम्प्लोइमेन्टमा जाओस् अथवा सेल्फ इम्प्लोइमेन्टमा जाओस्, अनि सेल्फ इम्प्लोइमेन्टमा जाँदाखेरि पनि उनीहरूलाई नलेज र चाहिँ स्किलको चाहिँ जरुरी हुन्छ। अनि उनीहरू चाहिँ इम्प्लोइमेन्टमा जाँदाखेरि पनि युनिभर्सिटीबाट निक्लेको प्रडक्ट यदि चाहिँ त्यो उद्योगमा चाहिने चाहिँ जुन स्किल सेट हो त्योसँग चाहिँ म्याच भएन भने त्यो चाहिँ त्यसको चाहिँ मार्केट के भने त्यति भ्यालुएबल हुँदो रहन्छ। त्यसैले के भने अहिलेको यो नयाँ चाहिँ संसारभरिको एजुकेसन सिस्टमको यसलाई हामीले चाहिँ बडी अफ नलेज भन्छौँ। बडी अफ नलेज चाहिँ कुन बेसको हो त, कुन बेसको बडी अफ नलेज छ, त्यो बडी अफ नलेजलाई युनिभर्सिटीबाट निक्लिएका ग्रेजुएटहरू अथवा चाहिँ पोस्ट ग्रेजुएटहरू जति पनि छन् त्यसलाई चाहिँ इन्डस्ट्रीमा चाहिँ इन्डस्ट्रीको जुन चाहिँ आवश्यकता हो त्यो आवश्यकतालाई मिट गर्नको लागि चाहिँ के कुराको चाहिँ कमी कमजोरी छ र अनि एज अ चाहिँ इन्डस्ट्री हामी चाहिँ एज अ इम्प्लोयर हामीले चाहिँ युनिभर्सिटीबाट आएको ग्रेजुएटहरूलाई जब हामीले हायर गर्छौँ त्यो बेलामा हाम्रो समस्या के हुन्छ र त्यसको बिचमा ग्याप के छ र त्यो ग्यापलाई हामीले कलेक्टिभली चाहिँ कसरी चाहिँ पुरा गर्न सक्छौँ भन्ने बारेमा इनपुटको लागि चाहिँ मलाई निमन्त्रणा गरिएको हो। र अनि मेरो आजको कार्यपत्र चाहिँ एज अ चाहिँ युनिभर्सिटीको जुन चाहिँ कस्टमर हामी चाहिँ हामीलाई चाहिँ जुन जनशक्ति हामीले लिन्छौँ त्यहाँनिर हाम्रो चाहिँ ग्याप के हो, हाम्रो प्रब्लम के हो, नेपालमा यसको चाहिँ रिफ्लेक्सन कसरी भइरहेछ र अनि कसरी कलेक्टिभली होलिस्टिक एप्रोचमा चाहिँ डायस्पोराको रोल प्लेको चाहिँ मिनिङफुल हुन्छ, भ्यालु एड हुन्छ भन्ने बारेमै सम्बन्धित भएको भएर म यहाँ आज आएको हो राजुजी।
भनेपछि तपाईँले जुन पेपर प्रेजेन्ट गर्नुहुन्छ, गरिसकेपछि भोलि डिक्लेरेसन यो सम्मेलनको घोषणापत्र जारी हुन्छ, त्यसमा तपाईँले राख्नुभएका जुन एजेन्डाहरू छन् त्यो पनि समावेश हुने कतिको चान्सेस देख्नु भएको छ?
हजुर, व्यवसायबाट व्यवसाय गरेर अनि व्यवसायबाट चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यसको प्रोफिटबाट चल्ने हामी चाहिँ नि के अरे प्रोफेसनलहरू हो। अनि हामी के गर्छौँ भने कुनै पनि हामीहरूले राखेको विचारधारा अथवा हामीले राखेको चाहिँ प्रोभिजन त्यहाँ इन्क्लुड होला नहोला भन्ने कुरा चाहिँ हामीलाई त्यति मतलब हुन्न। कुनै पनि कुरा त्यति बेला मान्छेलाई भ्यालुएबल हुन्छ जब तपाईँले दिनुभएको कुरा भ्यालु एड हुन्छ र त्यो साँच्चै नै चाहिँ समाजलाई, सोसाइटीलाई फाइदा हुने कुराहरू छ भने कसैले डिक्लेरेसन राखे पनि नराखे पनि मान्छे खोजी खोजी आउँछन् राजुजी। र यदि तपाईँले राखेका कुराहरू वास्तवमा समाजको लागि अहिले तत्काल आवश्यकता छैन भने त्यसको चाहिँ डिक्लेरेसन राखे पनि कुनै मतलब हुँदैन। त्यो भएर रियालिटी के हो भने आजको जति पनि चाहिँ हामीले इन्टरनेसनल चाहिँ हाम्रो नेपाली बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ एजुकेसन सिस्टममा चाहिँ आजको डिफ्रेन्सेस ग्याप यो छ, यो ग्यापलाई हामीले चाहिँ यसरी फुलफिल गर्न सकिन्छ र अनि त्यो फुलफिलको मोडल चाहिँ हामीले एउटा चाहिँ नलेज पुलको रूपमा नेपालको लागि चाहिँ हामी सहयोगी हुन सकिन्छ भनेर यो सेकेन्डरी भर्सन चाहिँ हाम्रो हो। र मलाई के लाग्छ भने त्यो भर्सन बिना चाहिँ कुनै पनि डिक्लेरेसन चाहिँ पुरा हुने छैन र उहाँहरूले यसलाई इन्भल्भ गर्नुहुनेछ र गर्नु भएन भने पनि त्यो डिक्लेरेसन ह्यान्डिक्याप हुन्छ। त्यो भएर अनि त्यसमा चाहिँ मैले त्यति चासो लिएको छैन राजुजी।
धन्यवाद, thank you.
Thank you.